स्वागत छ। आज म तपाईहरुलाई एकदमै महत्त्वपूर्ण जडीबुटीको बारेमा जानकारी लिएर आएको छु। अहिले म जंगलमा छु र यो जंगलमा घुम्ने क्रममा मैले यो जडीबुटी भेट्टाएँ। पहिलो कुरो त तपाईलाई के जानकारी गराउँछु भन्दा यो जडीबुटी निकै नै महँगोमा बिक्री हुने जडीबुटी अन्तर्गत पर्छ। बजारमा लगभग यसको बजार मूल्य 10,000 15,000 किलोसम्म पर्छ। तपाईले आयुर्वेदिक दोकानमा जानुभयो भने यसको चाहिँ जुन बनाइएको कालो मुस्लीको पाक अथवा कालो मुस्ली भनेर माग्नु भने एकदम महँगो पाउनुहुन्छ र यसलाई निकाल्न पनि अलिकति गाह्रो हुन्छ, धेरै तल हुन्छ, त्यसैले खनेर निकाल्न पर्छ। यसको मुख्य प्रयोग हुने भाग भनेको यसको जरा हो, यो कालो देखाइको जरा हो। तर यसको पत्ता पनि परेको हुन्छ, यसको पत्ता पनि साग बनाएर खाने गरेको पाइन्छ कलिलो। यसमा वर्षमा एकचोटि पहेँलो फुल निस्किन्छ, बिच भागबाट सानो सानो पहेँलो पहेँलो कलरको फुल निस्किन्छ र यसलाई काली मुस्ली भन्ने गरिन्छ। किन भन्दा यसको जुन तलको मुला जस्तो जुन भाग छ तपाईँले देख्नुभएको छ जरा, यो कालो कालो छ, हेर्नु होला तपाईँले, यसको रङ अलिअलि कालो कालो छ, त्यही भएर यसलाई काली मुस्ली भनियो। अब मुस्ली भन्न बित्तिकै यस्तो जडीबुटीलाई बुझिन्छ जसले शरीरलाई बल प्रदान गर्छ, हात्तीको जस्तो तागत प्रदान गर्छ र तपाईँको यौन शक्तिलाई बढाउँछ। अब तपाईँले अर्को कुरो नआँटी भन्नुपर्दा अफ्रिकनहरूले, जुन अफ्रिकन जनजाति छन्, अफ्रिकामा पनि यसको खुब ठुलो प्रयोग हुन्छ र उनीहरूले चाहिँ विशेष गरेर यौन शक्ति बढाउनको लागि एवं लिङ्गको साइज बढाउनको लागि पनि यसको प्रयोग गर्ने गरेको पाइन्छ। भनाइको मतलब पुरुषहरूको यौन शक्ति बढाउनमा बढी यसको भूमिका रहेको छ। हालाकि यसको सेवन महिलाले पनि गर्न सक्छ, बालबालिकाले पनि गर्न सक्छ, किनभने यसले शरीरलाई पोषण प्रदान गर्छ, प्रोटिन प्राप्त गर्छ, खनिज पदार्थ, म्याग्नेसियम, फस्फोरस, फलाम जति पनि हाम्रो शरीरलाई चाहिने जमिनबाट पाइने मिनरल्सहरू हो त्यो पनि यसले प्राप्त गराउँछ र यसलाई खान पनि निकै सजिलो हुन्छ। यसलाई हामीले चाहिँ पकाएर, यसलाई घिउमा पकाएर, भेलीमा पकाएर त्यसरी पनि खान सक्छौँ हैन। जसरी हामीले चाहिँ आँपको मुरब्बा बनाउँछौँ त्यस्तै मुरब्बा जस्तो बनाएर पनि खान सक्छौँ भने यसलाई डाइरेक्ट हामीले काँचै, अब मैले उखालेर ल्याएँ, मैले पानीमा पखालेर सफा गरिसकेको छु, अब माटो साटो निकालिसकेको छु, यसलाई म तपाईँ खाएर देखाउँछु। डाइरेक्ट यसरी पनि खान सकिन्छ, डाइरेक्ट यसरी हामीले ताजा पनि खान सकिन्छ। यसलाई खाने तरिका यस्तो रहेको छ र यसलाई राम्रोसँग सफा गरेर खानाले चाहिँ के हुन्छ भन्दा हाम्रो शरीरमा चाहिँ तागत बढ्छ, बल बढ्छ। हामी जङ्गलमा कहिलेकाहीँ जाँदाखेरि केही खानेकुरा पाएन भने हामीले यसलाई उखालेर खायो भने हामीले भात खाए बराबरको तागत दिन्छ, एउटा कुरो। अर्को कुरो हामीले यसलाई चाहिँ दिनको एक चम्चा अथवा दिनको यति मात्रै टुक्रा मात्रै हामीले चाहिँ डेली खान सक्यौँ भने यसरी हाम्रो शरीरमा कहिले पनि वीर्यको कमी हुँदैन, यो जोइन्टमा हड्डीको बिचमा कहिले लिक्विडको कमी हुँदैन, हड्डी खिने समस्या पनि हुँदैन, ज्यान दुख्ने समस्या पनि हुँदैन। धेरै दुब्लो पातलो मान्छे खाएको कुरो नपच्ने, खानेकुरा खान नसक्ने मान्छेहरूलाई पनि यो निकै हेल्पफुल छ। विशेष गरेर कमजोर मान्छेको लागि त यो वरदानै हो भने यौन शक्ति बढाउने कुरामा जसले चाहिँ यार्सा गुम्बा खाइरहनु भएको छ वा अन्य जडीबुटी खाइरहनु भएको छ उहाँहरूको लागि यो वरदान हो, किनकि यो जङ्गलमा पाइन्छ, मेहनत गऱ्यो भने आफूले खोजेर ल्याउन पनि सकिन्छ, एउटा कुरो। दोस्रो कुरो यो खान सजिलो छ, टक्सिक छैन, यो सजिलै हामीले खान सक्छौँ होइन। र तेस्रो कुरो यो बच्चाले पनि खान सक्छ, महिलाले पनि खान सक्छ, वयस्कले पनि खान सक्छ, सबैलाई चाहिँ शरीरलाई तागत दिने र हष्टपुष्ट बनाउनेले काम गर्छ। अत हामीले यसलाई चिन्नु आवश्यक छ। यसको नाम हो कालो मुस्ली र यो विशेष गरेर तराईको जङ्गलमा पनि प्रशस्त पाइन्छ, पहाडतिर पनि पाइन्छ। नर्मली यसलाई चिन्न पनि निकै सजिलो छ, लामो लामो पत्ता हुन्छ र पहेँलो फुल वर्षमा एकचोटि निस्किन्छ। यसको जरा चाहिँ यस्तो कालो हुन्छ, बाहिरको कभर, भित्र सेतो हुन्छ, भित्र चाहिँ सेतो हुन्छ तपाईँको। र यसलाई हामीले छायामा सुकाएर राखेर छायामा सुकाएपछि यसलाई कुटेर धुलो बनाएर पनि खान सक्छौँ। धुलो बनाएर डेली दुधसँग त्यो एक एक चम्चा धुलो खायो भने पनि हामी रातो पिरो गोरो एकदम हट्टाकट्टा मोटो हुन सक्दछौँ यो जडीबुटीबाट। अब प्राकृतिक रूपमै मेरो जस्तो वात प्रकृतिको शरीर छ, पातलो रहिरहन्छ, तर पातलो शरीर भए पनि यो खाएपछि स्वस्थ र बलियो हुन्छ, मजाले काम गर्न, मुढा बोक्न, बल प्रयोग गर्न पनि सकिन्छ। Thank you.